फर्सी नेटवर्क हेर्नकै लागि।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी आतै जिरिरी। भिडियो चाहिँ सबै निश्चल दाईकै कन्सेप्ट हो अनि त्यसमा क्रिस्टल क्लचको पनि इनपुट छ। लगभग 2.5 वर्ष जस्तो अगाडि मैले क्रिएट गरेको थिएँ। निश्चल दाई अनि स्वस्तिमा एकदम आइडल पर्सन हुनुहुन्थ्यो मेरो लागि। सौतिनी भाइ दुध र भात खानी, म चाहिँ भने घाँस काट्न कहाँ जाने, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा। म्युजिक अथवा समग्र आर्ट भन्ने चिज चाहिँ काहीँ न काहीँ अलिकति जन्मजात लिएर आउनुपर्ने गुण पनि रहेछ। रुन्छौ आमा धरधरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाको। हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा खोया बिर्के जाति। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले।
नमस्ते, म Anna Sharma. Keep subscribing and liking Farsi Network.
Farsi Network हेर्नकै लागि।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ, म छु भीमसेन र आज हामीसँग कुराकानी गर्नको लागि गायक महेश काफ्ले हुनुहुन्छ। उहाँको नयाँ गीत आएछ, नयाँ नाच फेरि आएछ र अगाडि त तपाईँले धेरै मन पराउनु भएको गायक हो भोजराज काफ्ले, उहाँको पिता, उहाँ पनि निकै चर्चित गायक र दिनेश काफ्ले उहाँको दाइ। त्यो बारेमा पनि कुराकानी गर्छौँ, उहाँको नयाँ गीतको बारेमा कुराकानी गर्छौँ, गीत पनि सुन्छौँ। ढिला नगरिकन म महेशजीलाई स्वागत गर्न चाहन्छु। महेशजी, स्वागत छ तपाईँलाई फर्सी नेटवर्कमा।
धन्यवाद धेरै धेरै।
अब गीतको कुरा गरौँ, निकै राम्रो भ्युज पनि गइरहेछ, मन पनि पराइराख्नु भएको छ, लामो समयपछि पनि हो, कस्तो भइरहेछ एक्सपिरियन्स?
एकदमै बिचमा चाहिँ मेरो सानोमा मैले जुन गीतहरू गाएको थिएँ त्यस पछाडि बिचमा ग्याप थियो अनि अब आफूले आफैले क्रिएसन हो मेरो कम्पोज म्युजिक र लिरिक्स, अनि अब आफूलाई प्याटर्न पनि चेन्ज भएको थियो, मतलब कस्तो गीतहरू गर्ने भनेर। अनि लामो समयपछि गरेको काम चाहिँ अब दाईहरू, धेरै ठुलो दाईहरूको पनि साथ र सहयोग रह्यो अनि अहिले एकदमै मन पराइदिरहनु भएको छ, सबैतिरबाट राम्रो फिडब्याक आइरहेको छ, एकदम खुसी लागिरहेछ।
अब यो लिरिक्स पनि तपाईँको गीतमा होइन, अगाडि बाबाको लिरिक्समा गर्नुहुन्थ्यो, सङ्गीतमा गर्नुहुन्थ्यो, अहिले चाहिँ आफूलाई लिरिक्समा गरिराख्दाखेरि, शब्दमा गरिराख्दाखेरि के फरक पाउनुभयो?
अब सानोमा चाहिँ जस्तो ड्याडीले बनाएको गीत गाउने थियौँ, जस्तो ड्याडीले बनाउनुहुन्थ्यो आफ्नो हिसाबले, जसरी अब ड्याडी विशेष गरी लोकगीतमा काम गर्नुहुन्थ्यो अनि ड्याडीले गीत बनाउनुहुन्थ्यो अनि त्यसमा चाहिँ हामी चाहिँ एज अ सिङ्गर मात्रै गाउँथ्यौँ। अब त्यस पछाडि चाहिँ ठुलो हुँदै गएपछि अब आफ्नो मतलब अलिकति रुचि पनि चेन्ज भयो, प्याटर्न पनि अलिकति फरक भयो अनि अब म चाहिँ आफै कम्पोज गर्न थालेँ अनि यो चाहिँ अनि आफ्नै म्युजिक र लिरिक्समा हो। अब सबैजनाले एकदम मन पराइदिनु भएको छ, गाएर पठाउनुहुन्छ, राम्रो भइरहेछ, यो कभरहरू पनि बनिरहेछ, एकदम खुसी लागिरहेछ।
अब कन्सेप्ट पनि तपाईँको भिडियोको जस्तो निश्चल बस्नेत र स्वस्तिमा खड्का र क्रिस्टल क्लाउजलाई खेलाउनु भएको छ, तपाईँ आफूको पनि केमियो रोल छ, कन्सेप्ट चाहिँ ठ्याक्कै तपाईँकै हो कि कसको हो?
होइन, भिडियो डिरेक्ट चाहिँ निश्चल बस्नेत दाइले गर्नुभएको हो अनि भिडियो चाहिँ सबै निश्चल दाइकै कन्सेप्ट हो अनि त्यसमा क्रिस्टल क्लचको पनि इनपुट छ। गीत चाहिँ मेरो हो, मतलब मैले बनाएँ, भिडियो चाहिँ निश्चल दाइको कन्सेप्ट हो।
अब सानोमा तपाईँको धेरै गीतहरू हिट छन्, तपाईँ आफैले अभिनय गर्नुभएको छ, अहिले चाहिँ अलिकति अभिनय गर्नुभएको छैन, केमियो रोल मात्रै गर्नुभएको छ, खास किन हो, गर्न मन लागेन या गीतले चाहिँ उहाँहरूलाई मागेको हो?
त्योभन्दा पनि अब पहिला चाहिँ अब अलिकति हाम्रो गीतहरू स्टोरीहरू अलिक त्यस्तै हुन्थ्यो अनि त्यसमा चाहिँ अब म आफै पनि अभिनय गरेको थिएँ। अब अहिले चाहिँ एक त निश्चल दाई स्वस्तिमा खड्का हुँदाखेरि जसरी गीत अगाडि आउन सक्थ्यो त्यसको भ्यालु आफ्नो ठाउँमा छँदैछ। अर्को चाहिँ गीतैमा ध्यान दिउँ, राम्रोसँग गाउँ भनेरै हो। भिडियो पार्ट चाहिँ आफूभन्दा पनि अब अरू भएको भए छुट्टै कुरा हुन्थ्यो। निश्चल दाई, स्वस्तिमा खड्का अनि उहाँहरू चाहिँ इन्भल्भ भइसकेपछि त अब म त्यसमा खासै हुन आवश्यक लागेन।
अब कमेन्टहरू पनि निकै राम्रो आएको छ, कमेन्ट हेर्नु भएको छ कि छैन, कस्तो लाग्छ कमेन्ट हेरिराख्दाखेरि, अब प्रतिक्रिया हेर्दाखेरि?
हेरिरहेको छु एकदमै। हजुर, अब सबैले प्राय कमेन्टहरू चाहिँ पोजिटिभ छ होइन, राम्रो छ गीत भन्नुभएको छ अनि प्लस म्यासेजहरू पनि आइरहेको छ देश विदेशबाट पर्सनल रूपमा अनि एकदम राम्रो फिडब्याक दिनुभएको छ, गीत राम्रो छ भनेर गाएर पनि पठाउनुहुन्छ कतिजनाले अनि एकदमै धेरै खुसी छु त्यसबाट चाहिँ।
हामी सुनौँ न यो गीत, अब तपाईँको त्यहाँ त भिडियोमा त हेर्छौँ सुन्छौँ पनि होइन, तपाईँको अझ प्रत्यक्ष रूपमा सुन्दा हेर्दा अझ रमाइलो लाग्छ, धेरै पछिको यो ऊ हो होइन, जम्का भेट हो।
हजुर, हस्।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी तिमी नाच फिरिरी, हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तिरिरी तिमी नाच फिरिरी, ए तिमी नाच फिरिरी ल है नाच फिरिरी। धन्यवाद।
निकै राम्रो गीत। यो गीतमा भनिराखेको जस्तो तपाईँको जीवनमा आफैमा चाहिँ मेल खान्छ कि खाँदैन? अब भेट्न जाने कुरा छन् होइन, हातै जिरिरी कुरा छन्।
त्यस्तो मेल खाएर चाहिँ होइन, कल्पना नै हो मतलब। अब तर अब जस्तै धेरैजनालाई रिलेट पनि हुँदो रहेछ, जस्तो लिरिक्सको कुरा गर्नुहुन्छ एकदम रिलेट हुने लिरिक्स छ भनेर मलाई चाहिँ पढेर भन्दा पनि इमेजिन गरेरै लेखेको हो लेख्न चाहिँ।
यो कहिले लेख्नु भएको थियो, सोच कहिले आएको थियो? अलिक ग्याप धेरै लामो भएको छ, ड्याडीको त गीत आइरहेछ होइन, तपाईँको र दाईको आएको छ होइन, ठ्याक्कै यो कन्सेप्ट, यो गीत गर्छु भनेर कन्सेप्ट चाहिँ कति अगाडि बनाउनु भएको थियो?
गीतहरू चाहिँ मैले बनाइरहेकै हुन्थेँ, कम्पोज गरिरहेकै हुन्थेँ। अनि यो चाहिँ लगभग 2.5 वर्ष जस्तो अगाडि मैले क्रिएट गरेको थिएँ, कम्पोज गरेको थिएँ। अनि मेरो साथी छ आकाश खड्का भन्ने, अनि उसले चाहिँ यो गीत मैले अब नर्मली अब आफ्नो साथीहरूलाई आफूले बनाएको गीतहरू सुनाइरहेको हुन्थेँ, अनि यो गीत त एकदम राम्रो छ भन्ने टाइपको उसले पोजिटिभ फिडब्याक दियो होइन। अनि हामी गीत गर्नुपर्छ भन्ने उसमा पुग्यौँ। अब केही एउटा राम्रो गीतबाट कमब्याक हुनुपर्छ भन्ने पनि लागिरहेको थियो। अनि त्यस पछाडि उसको थ्रु चाहिँ अनि यो गीत तयार हुँदै गर्दाखेरि आसिफ शाह दाई, G21 प्रोडक्सनको असिम दाईहरूले सुन्नुभयो। अनि त्यस पछाडि निश्चल दाई, स्वस्तिमा खड्काले सुन्नुभयो। अनि अब उहाँहरूले पनि एकदम धेरै मन पराउनु भयो। सुनिसकेपछि चाहिँ राम्रो छ गीत, राम्रोसँग गर्न सकिन्छ, म तिमीलाई पनि सपोर्ट हुने गरी गरौँला भनेर भनिसकेपछि अनि यो चाहिँ संयोग जुरेको सबै।
अब निश्चल दाई र स्वस्तिमाजीलाई चाहिँ तपाईँले कसरी बुझ्नुभयो? नजिकबाट बुझ्नुभयो अनि भयो गीतको अब छायाङ्कनको क्रममा कस्तो हुनुहुँदो रहेछ उहाँहरूको व्यवहार होइन, अब तपाईँलाई गर्ने अरू अरूलाई गर्ने कसरी बुझ्नुभयो?
हजुर, निश्चल दाई अनि स्वस्तिमा एकदम आइडल पर्सन हुनुहुन्थ्यो मेरो लागि। लुट हेरेर फ्यान भएको निश्चल दाईको, अनि प्लस गीतहरू पनि गाउने, अनि म्युजिकको हिसाबले पनि फ्यान नै थिएँ। अनि अब परबाट देख्दा एकदम आइडल पर्सन होइन, नजिकबाट देख्दा एकदम पहिला त खुसी लाग्यो धेरै नै। अनि त्यही माथि सङ्गत गर्न पाउँदा, सँगै बस्न पाउँदा मैले जसरी परबाट हेर्थेँ त्योभन्दा पनि अझ प्रभावित भएँ म। किनभने जस्तो एज अ ह्युमन बिङ नै गुड ह्युमन बिङ क्या, मतलब कस्तो लाग्यो भने मान्छे सफल हुनुपर्छ भन्ने चाहिँ काहीँ न काहीँ आफैमा राम्रो मान्छे हुनुपर्दो रहेछ भनेर उहाँहरूलाई देखेर सिकेको कुरा चाहिँ सर्वप्रथम मान्छे आफू राम्रो नभइकन राम्रो सफलता पनि हासिल हुँदैन। अनि अर्को चाहिँ जस्तो जसरी सपोर्ट गर्नुभयो मलाई, म त अब जस्तै पहिला त सानोमा एक किसिमको गीतहरू ड्याडीले बनाएको गीतहरू गाएको थिएँ, तर यो मूलधारमा आफूले आफूलाई कुनै चिज लिएर आउन त गाह्रै थियो मलाई। तर उहाँहरूले चाहिँ यसरी सपोर्ट गर्नुभयो कि त्यो माया, त्यो सपोर्ट चाहिँ मैले कहिले पनि बिर्सिनँ र मलाई चाहिँ त्यसले आगामी दिनहरूमा पनि अझै राम्रो काम गर्नको लागि त्यो चाहिँ के भन्ने मलाई मार्गदर्शक हो जस्तो लाग्छ उहाँहरूको माया चाहिँ।
अब तपाईँले त चिन्नुहुन्थ्यो आइडल पर्सन तपाईँको निश्चलजी स्वस्तिमाजी, तपाईँलाई चाहिँ चिन्नुहुन्थ्यो या हुन्थेन रहेछ होइन? तपाईँको गीत सुन्नु भएको रहेछ रहेनछ अगाडिको गीतहरू निश्चलजी र स्वस्तिमाजीले तपाईँले केही पाउनुभयो प्रतिक्रिया?
सुरुमा त त्यसरी पुरानो कुराहरू केही भएकै थिएन, मैले पनि गरिनँ, त्यस्तो माहौल पनि जुरेन, अनि यही गीतमै कुरा हुन्थ्यो। अनि पछि अब काम गर्दै जाँदाखेरि चाहिँ अनि बिस्तारै थाहा हुँदै गयो। अनि थाहा हुँदै गइसकेपछि चाहिँ अनि रमाइलो मान्नुभयो, ए तिमी त अनि त्यो रहेछौ नि त भन्नु पर्थ्यो नि टाइपको त्यस्तो कुरा हुन्थ्यो।
अब अगाडि जाउँ, तपाईँका अगाडिका गीतहरू।
हजुर,
सुरुको गीत कुन थियो तपाईँको?
सुरुको गीत चाहिँ मेरो सौतिनी आमा भन्ने गीत थियो।
सौतानी आमा
अनि त्यो चाहिँ एकदमै त्यतिखेर चर्चित पनि भएको थियो।
निकै चर्चामा रहेको थियो।
हजुर, अनि त्यस पछाडि त्यसैको पार्ट 2 टाइपको पनि गरियो। अनि अरू जुवा तासेमा भन्ने थियो, त्यो गीतहरू थियो।
त्यो गीत पनि सुनौँ न, त्यो गीत पनि निकै चर्चामा रहेको हो। सौतानी आमा, सौताको छोरो होइन, जुवा दास पनि तपाईँको निकै चर्चामा रहेको गीत कुन सुन्छौँ अहिले ठ्याक्कै हामी?
त्यो म सौतिनी आमा सुनाउँछु किनभने त्यतिखेर अब त्यो पुस्तालाई चाहिँ अझै पनि धेरै याद होला होइन, सानो स्वरमा थियो मेरो।
हुन्छ, हामीलाई पनि तपाईँ र लगभग हामी उस्तै उस्तै उमेरको हो, तर हामीले पनि धेरै सुनेको गीत हो क्या त्यो।
हजुर, हस्। सौतिनी भाइ दुध र भात खानी, म चाहिँ भने घाँस काट्न कहाँ जाने, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा, सौतिनी भाइ दुध र भात खानी, म चाहिँ भने घाँस काट्न कहाँ जानी, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा। धन्यवाद।
यो पनि निकै मिठो गीत, निकै नै बियो गान त होइन, मार्मिक गीत, तपाईँको अभिनय त्यसमा होइन झन्माथि। त्यो अहिले चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न तपाईँले? युट्युबमा छ त्यो गीतहरू होइन, तपाईँको अभिनय गीत सुनिराख्दाखेरि तपाईँले के सोच्नुहुन्छ, हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु म, एकदमै माया गर्नुभएको छ त्यो गीतहरूलाई पनि, अनि कमेन्टहरू हेर्छु, एकदम प्रशंसा गर्नुभएको हुन्छ। अनि त्यसले चाहिँ अब जस्तै यो बिच यो गीत आउनुभन्दा अगाडि जुन फेज थियो नि काम नगरी बस्दा, त्यो बेला नि ऊर्जा दिने चिजहरू हुन्थ्यो। त्यो पुरानो कामहरू चाहिँ हेर्ने अनि फिडब्याकहरू हेर्दाखेरि चाहिँ होइन मैले केही गर्नुपर्छ एक किसिमको माया गर्नुभएको थियो, त्यो मायालाई चाहिँ काहीँ न काहीँ सम्मान गर्नुपर्छ भने जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ जस्तो कतिजनाले चाहिँ यो नाच फेरि अहिले आएको छ, अब कसैले यो मेरो फर्स्ट सङको रूपमा बुझ्नेहरूले पनि अब पुरानो हेरेपछि चाहिँ अनि त्यो गीत
यो प्याटर्न फरक भएको हिसाबले पनि फर्स्ट सङको रूपमा बुझ्नु भएको।
हजुर, अनि त्यो गीतको बारेमा पनि कुरा गरिरहनु भएको हुन्छ क्या, मतलब तपाईँले त्यो गाउनु भएको रहेछ नि भनेर अहिले अनि खुसी लाग्छ बिस्तारै दुइटै कुराहरू, पहिलाको कुराहरू पनि अहिले थाहा भइरहँदाखेरि चाहिँ अहिलेको माध्यमले।
ठ्याक्कै कति वर्षको उमेरमा गाउनुभएको थियो त्यो गीत सौतेनी आमा?
सौतिनी आमा म 10 वर्षको जस्तो हुँदा गएको।
10 वर्ष, लगभग अहिले डबलभन्दा अलिकति बढी भइसक्नु भएको छ।
हजुर, अहिले 22। हजुर हजुर, बढी भइसक्यो।
अब तपाईँ 10 वर्षको उमेरमा गीत गाउनुभयो, गीत गाउनलाई चाहिँ बुबाको प्रेरणाबाट गाउन मन लाग्यो या आफैलाई गाउन मन लागेको के छ? बुबाले चाहिँ गाउन पर्यो तिमीले पनि छोरा भनेर भन्नुभएको थियो सुरुमा, कि तपाईँ नै बुबाको अनुसरण गर्दै गाउनुभयो?
यो अलिकति म्युजिक अथवा समग्र आर्ट भन्ने चिज चाहिँ काहीँ न काहीँ अलिकति जन्मजात लिएर आउनुपर्ने गुण पनि रहेछ। त्यो भएर अब हुनसक्छ ड्याड सिङ्गर भएको कारणले पनि त्यो जन्मजात पनि आयो होला। अनि अर्को चाहिँ हजुरले भन्नुभएको जस्तो माहौल पनि हो। अब घरमा ड्याडले गाउने अनि गीतहरू सुन्थेँ, अनि त्यस पछाडि त्यो दाइले गाउनुभयो, त्यस पछाडि एकदम चर्चित पनि भएको थियो आमा रातो सारी चुरापोती किन नलागो। अनि त्यस हस् हजुर, अनि त्यसले चाहिँ मलाई पनि एक किसिमको प्रेरित गरेको हो।
त्यो गीत नै सुन्छौँ हामी अहिले तपाईँको आवाजमा।
अनि मैले चाहिँ दाइले गाइसकेपछि ड्याडलाई म पनि गाउँछु भनेर आफै अग्रसर भएर अनि मेरो लागि पनि केही गीत बनाइदिनु भनेर बनाउन लागेको थिएँ त्यतिखेर।
अब ठ्याक्कै मिडियामा तपाईँको अझ मैले अघि सर्च गरेँ युट्युबमा, रेडियोहरूमा भयो होला होइन, एकाध भयो होला, युट्युबमा चाहिँ तपाईँको अब केही समय भएको छ हुन त तपाईँको गीत पनि अलिकति कमाएको हिसाबले पनि हुनसक्छ। इन्टरभ्यू मैले देखिनँ कि अब मिडियाले नखोजेको तपाईँलाई या तपाईँले चाहिँ मिडियाले खोज्दा खोज्दै समय दिन नभ्याउनु भएको या चाहनु नभएको के हो खास?
होइन, त्यो चाहिँ यस्तो हो कि हामीले जस्तो दाइको गीत आउँदाखेरि, मेरो गीत आउँदा, सानो आउँदाखेरि त्यतिखेरको अलिकति मिडिया फरक थियो, भनेको टेलिभिजनहरू थियो अनि एफएम रेडियो हजुर थियो, अनि युट्युबको चलन त्यस्तो अहिले जस्तो इन्टरभ्यूहरू हुने चलन थिएन।
रेडियो थियो, त्यो पत्रपत्रिका थियो, युट्युब थिएन।
अनि त्यो बेला चाहिँ जति बेला हाम्रो गीतहरू हिट भएको थियो त्यति बेला एफएमहरूमा टिभीहरूमा चाहिँ प्रायः जस्तो इन्टरभ्यूहरू सबैतिर दिएकै हो। त्यस पछाडि चाहिँ अब ग्याप भयो नि, कामै गरिएन, काम नगरिएपछि अब अभियसली सोधखोज पनि कम नै हुन्छ अनि पढाइमा पनि केन्द्रित भयो त्यस पछाडि। अनि मुख्य चाहिँ आफ्नो गीतहरू नै नआएको भएर अब जस्तै सानोबाट ठुलो हुने क्रममा त्यो स्वर पनि भोइस पनि चेन्ज हुन्थ्यो भनेको गाउने अवस्था पनि त्यति थिएन। अनि अलिकति भनेको अब त्यो बेलामा ड्याडीले बनाइदिएको एक किसिमको गीतहरू गाइएको थियो, अब आफै बनाउने आफ्नो प्याटर्नको गाउने रहर थियो, त्यसको लागि पनि अलिकति तयारी गर्नुपर्ने थियो। अनि त्यो भएको हुनाले चाहिँ आफैले चाहिँ काम नगरेको भएर नआएको जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। अब अहिले मैले भनेको थिएँ आमा रातो साडी सुरापते किन नलागेको तपाईँको आदरणीय दाजु होइन दिनेश काफ्लेजीको आवाजमा। अब तपाईँलाई ट्याक्कै शब्द त अलिकति याद हुन्छ या हुँदैन, तर मलाई छ जस्तो लाग्छ, त्यो गीत सुनाउन।
हजुर, अब यो एकदमै नै धेरै नै के भन्ने, यसलाई त कालजयी गीत नै भने हुन्छ, अहिलेसम्म पनि धेरैले मन पराउनुहुन्छ मेरो दाईको हुन चाहिँ।
पक्कै पनि
तर अब दाईसँगै मेरो परिचय पनि जोडेर आउँछ, कतिले त कन्फ्युज हुनुहुन्छ, मलाई भन्नुहुन्छ तपाईँको आमा रातो साह्रो चुरापति गीत होइन भनेर, म उस्तै उस्तै पनि छ।
आवाज त लगभग उस्तै छ नि त दाजुभाइको, अनि त्यही हिसाबले पनि
हजुर, दाई दिनेश काफ्ले अनि मेरो बुवा भोजराज काफ्लेले बनाउनु भएको गीत है त। रुन्छौ आमा धरधरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको। मैले दाइले जति मिठो चाहिँ गाउँदिनँ यो गीत, त्यही पनि।
होइन, तपाईँको पनि निकै मिठो छ।
हजुर,
अब बाबाले चाहिँ अहिले के भन्नुहुन्छ? अब अगाडि निरन्तरता सङ्गीतलाई पनि दियौ भन्नुहुन्छ या पढाइलाई भन्नुहुन्छ या के भन्नुहुन्छ अहिले ठ्याक्कै?
पोजराजजीले चाहिँ?
उहाँले चाहिँ अब सबैभन्दा पहिला त पढ्नुपर्छ, मान्छे राम्रो बन्नुपर्छ भन्नुहुन्थ्यो। अनि यो अहिलेको जस्तो म्युजिकमा त उहाँको सपोर्ट रहन्छ नै सधैँ, अब आफैले यत्रो वर्ष म्युजिकमा बिताइसक्नुभयो। अनि यो चाहिँ ड्याडीलाई पनि अलिकति सरप्राइज जस्तो थियो यो गीत चाहिँ। मैले त्यति जस्तो गीतको एरेन्जमेन्ट हुँदा पनि त्यति सुनाएको थिइनँ क्या, मतलब ड्याडीलाई चाहिँ एकैचोटि एरेन्ज भइसकेपछि रेकर्ड गर्ने बेलामा अनि मैले यस्तो यस्तो गीत गरेको छु भन्नु अनि भनेर मैले सुनाएँ। अनि सुनाइसकेपछि अनि ल ठिक छ, अब आफूलाई मन परेको प्याटर्नमा गर्ने, अब सानोमा मैले बनाएको जस्तो हो त्यस्तै गायो, अब तिमीहरूलाई कस्तो इच्छा लाग्छ, अब तिमीहरू अब यस्तो गीतहरू गाउँछौ भने मेरो त केही पनि छैन, राम्रोसँग गाउनु भन्नुभयो। अनि त्यस पछाडि पनि जसरी प्रोग्रेस भइरहेको थियो गीत अगाडि, त्यो ड्याडीलाई त्यो पनि त्यति थाहा थिएन। अनि ड्याडी पनि लगभग लगभग भिडियो आइसकेपछि नै हेर्नुभयो अनि एकदम खुसी हुनुभयो। त्यही माथि अब अहिले त फिडब्याकहरू राम्रो, बिस्तारै गीत पपुलर पनि भइरहेछ।
भ्युज पनि राम्रै गएको छ होइन, चर्चा पनि निकै छ।
हजुर भइरहेछ।
अब केही समय अगाडि तपाईँको चुम्मा, हाम्री गर्लफ्रेन्ड चुम्मा भन्ने गीत आएर रहेछ, अलिकति त्यो डान्सिङ नम्बरको, खास त्यो आफ्नै रहर चाहिँ तपाईँले त्यहाँ गीतमा व्यक्त गर्नुभएको हो कि खास के हो?
हजुर हजुर। होइन, त्यो गीत चाहिँ अलिकति प्रयोग जस्तो हो, मतलब हजुर हजुर, त्यो चाहिँ अब हामी साथीहरूसँगै बस्दा, म्युजिककै साथीहरूसँगै बस्दा अनि लगभग लगभग ख्याल ख्यालमै बनाएको गीत हो त्यो।
अलिक छोटो पनि रहेछ, जम्मा 2.5 मिनट जतिको रहेछ।
मैले जिस्की जिस्की कम्पोज गरेको थिएँ। अनि त्यो चाहिँ जस्तो अलिकति आफ्नो भोइस कस्तो भएछ भनेर ट्राई गर्नलाई, अनि म अब कसरी काम गर्न सकिन्छ भनेर हुन्छ नि प्र्याक्टिकली गरे जस्तो हो। त्यही भएर त्यो चाहिँ खासै अगाडि हामीले पनि ल्याएनौँ। अनि त्यति युट्युबमा पनि त्यो सामान्य अलिकति लिपसिङ जस्तो गरेर मात्रै हाले हो। त्यो चाहिँ मूलधारमा गरेको भन्दा पनि यसो सिक्नलाई गरेको जस्तो गीत थियो।
अब तपाईँ सानैदेखि आफै गाएर अभिनय पनि गर्ने मान्छे होइन, प्रायः गायकहरू चाहिँ अभिनय गरिराख्दाखेरि, मोडलहरू अभिनय गरिराख्दाखेरि फिल्मतिर पनि जाने चाहना हुन्छ। तपाईँ पनि अब लगभग 22 वर्ष भइसक्नु भयो होइन, कहिले फिल्म गरौँ भन्ने लाग्छ कि लाग्दैन?
अहिले चाहिँ त्यस्तो सोचिहालेको छैन। अब सानोमा चाहिँ अब हाम्रो गीतहरू चाहिँ अलिक कथा भएको गीतहरू हुन्थ्यो, अनि त्यसमा चाहिँ अब आफैले गर्ने गरेको थियो। अब बिचमा ग्याप पनि भयो। अनि अहिले चाहिँ मेरो आफ्नो ध्यान भनेको चाहिँ अब म्युजिकमै अझ धेरै सिक्नु छ, अझै राम्रो हुनु छ। त्यस पछाडि अब बिस्तारै फेरि अब पहिला पनि गरेकै हो, अलिकति कन्फिडेन्ट बढ्दै गयो भयो भने गर्न त गरेला, तर तत्कालै चाहिँ सोचिहालेको छैन।
ठिक छ, अब हामी तपाईँको अहिले दाईको गीत सुन्यौँ, अब बुवाको एउटा गीत कुन गाउनुहुन्छ?
बुवाको सबैजनाले मन पराउनु भएको हजुर बोतलको पानीले सुनाउँछु है त।
धेरै हिट छन् गीतहरू, अब एउटा हिट गीत। ठिक छ,
हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा खोया बिर्के जाति। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, पैसा सक्यो पिउने बानीले। म त्यति बाबा जति राम्रोसँग चाहिँ गाउँदिनँ।
होइन निकै राम्रो छ होइन, तपाईँहरू सबैको राम्रै छ।
हजुर।
अब हामी कुराकानीको अन्त्यमा छौँ, तपाईँको अझ अन्य अन्य गीत पनि आओस् होइन, अगाडिको जस्तो जस्तो तपाईँको हिट गीतहरू अहिले यो हिट भइसकेको छ, अर्को गीतहरू पनि हेर्न पाऊँ दर्शकको हिसाबले पनि होइन। जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूले जो अहिले इन्टरभ्यू हेरिराख्नु भएको छ?
सबैजना दर्शकहरूलाई चाहिँ मेरो एकदम हृदयबाट नै के आभारी छु कि म सानोमा पनि मलाई माया गरिदिनु भएको थियो। अनि त्यस पछाडि बिचमा एक किसिमको मेरो आफ्नो पढाइले स्वर चेन्ज भएर एक किसिमको ग्याप भयो। त्यस पछाडि मैले आफ्नो प्याटर्नको आफूले गाउन मन लागेको टाइपको गीत लिएर आएँ, त्यसलाई पनि एकदम धेरै माया गर्नुभएको छ। अब म चाहिँ अझै पनि यो मायालाई चाहिँ के भन्ने मेरो आफ्नो अभिभावक ठानेर अझै धेरै मेहनत गरेर अगाडि बढ्नेछु, राम्रो राम्रो गीतहरू गर्ने प्रयास गर्नेछु। यहाँहरूको माया सधैँ रहोस्, त्यही नै।
हस्, thank you तपाईँलाई यो समयको लागि।
धेरै धेरै धन्यवाद। मलाई पनि यो जुन ग्याप थियो, ग्याप पछाडि गीत आयो अनि ग्याप पछाडि नै इन्टरभ्यू सायद यो मेरो पहिलो नै हो, एकदम खुसी छु म पनि।
हस्, thank you.
हस्, धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।